अनि रवि लामिछाने कारागारमा बसेको कारणले कारागारमा भागे भन्नुभयो, त्यो कारागार बाहेक अरू ठाउँको क्षति चाहिँ किन भयो त? त्योसँग रवि लामिछाने प्रहरीले आफ्नो कार्यालय जोगाउन किन सकेन? अदालतहरू किन जोगिएनन्? सिंहदरबार किन जोगिएन? मालपोत कार्यालयहरू किन जोगिएन? देशभरि आगजनी किन भयो? नेताहरूका घर किन जोगिएन? त्यसमा नि रवि लामिछानेको दोष त। जब रवि लामिछानेलाई कारागारमा राखिरहँदाखेरि कारागारका सारा कैदीहरू चाहिँ असुरक्षित भए, कारागारमा रवि लामिछाने स्वयं असुरक्षित भयो। रवि लामिछानेलाई 2 दिनको लागि भए पनि परिवारलाई जिम्मा लगाएर पठाउँ भनेर उनीहरूकै त्यही सरकारबाट शासित, त्यही सरकारको अन्डरमा रहेको कारागारले पत्रसहित 2 दिनको लागि घर पठाएको मान्छेको कारणले सारा चिज भयो भनेर व्याख्या गर्न मिल्छ? त्यही हो चाहिँ बायसनेस भनेको। रवि लामिछाने निस्केपछि कति हतारिएका थिए फिर्ता हुनलाई, मानौ एउटा मावल गएको मान्छे घरमा फर्किन हतारिए जस्तो कति हतारिएका थिए।
तपाईँ पार्टीमा प्रवेश गरिसक्नु भएको छ, राजनीतिमा आउनुभयो। हुन त योभन्दा अगाडि नवराज सिलवालहरू पनि नेकपा एमालेबाट सांसद बन्या हुन्, होइन? उहाँहरू हुनुहुन्छ, बिचरा बनाइदिएको छ पार्टीले। सर्वेन्द्र खनालहरू पनि निर्वाचनमै जान्छौँ भनेर एमाले प्रवेश गर्नुभयो, मलाई लाग्छ बाहिरिनु भएको छ। खरेलजीको त्यस्तै छ, पूर्व अधिकृतहरूको कुरा गर्दा, अधिकारीको कुरा गर्दा। नेपाल प्रहरीभित्र पनि निकै ठुलो समस्या, निकै ठुलो व्यथिति। हुन त तपाईँ त नजिकबाट हेर्नु भएको छ। एउटा पोलिटिक्समा आइसके पछाडि एउटा नेताको नजरले हिजोको अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, नेताको नजरले अहिले तपाईँलाई, अहिले म अब राजनीतिमा प्रवेश गरेँ यो नजरले हेऱ्यो भने त त्यो भित्र धेरै दुर्गन्ध छ, धेरै कमी कमजोरी छ, धेरै दुर्गन्ध छ। त्यो काम गर्दाखेरि आफूले पोलिटिसियनले कति हस्तक्षेप गरेको छ र राज्य संयन्त्रले कसरी काम गर्न पाएको छैन र राज्य संयन्त्रलाई पोलिटिसियनले आफ्नो वरिपरि कसरी घुमाएको छ र पोलिटिसियनको वरिपरि कसरी घुमेको छ भन्ने कुरा हेऱ्यो भनेदेखि त तपाईँको त्यही ढङ्गले फेरि पनि पुरानै शक्तिहरूको उदय भयो भने मुलुक कहिले पनि सुध्रिँदैन।
भनिदिनुहोस् न आज 1, 2, 3 व्यथितिहरू।